पुरुषको माया गहिरो, मौन र शक्तिशाली हुन्छ। सबै पुरुषको माया एकै नासको हुँदैन, तर प्राय पुरुषहरू यसरी माया गर्छन्। ऊ धेरै कुरा नबोल्न सक्छ, तर सानो सानो कुरामा उसले तपाईको ख्याल गर्छ, जस्तो कि तपाई थाक्नु भएको छ कि भनेर सोध्ने, खाना खायो कि भनेर चिन्ता गर्ने, तपाईको समस्यामा समाधान खोज्ने। माया गर्ने पुरुष तपाईलाई सुरक्षित राख्न चाहन्छ, भावनात्मक, सामाजिक र शारीरिक रूपमा। ऊ तपाईको आत्मसम्मानलाई चोट पुग्ने कुरा सहन सक्दैन। ऊ तपाईलाई रोक्दैन, बरु तपाईको सपना पूरा गर्न साथ दिन्छ। तपाईको सफलतामा ऊ गर्व गर्छ। ऊ अरू सम्बन्धभन्दा तपाईलाई प्राथमिकता दिन्छ। तपाईलाई नछोड्ने बाचा भित्रैबाट गर्छ। केही कुरा नबोल्दा पनि पुरुषले कहिलेकाहीँ आफ्ना भावना खुलेर देखाउन सक्दैन, तर ऊ भित्रभित्रै तपाईलाई धेरै माया गरिरहेको हुन्छ। ऊ साँचो माया गर्छ भने तपाईको रिस, टाढापन, दुःख सबै चुपचाप सहन्छ, केवल तपाईको साथ नछुटोस् भनेर। पुरुषको माया शब्दले होइन, उसको व्यवहारले बुझ्नुपर्छ। ऊ प्रेम गर्छ, ऊ देखाउँछ, तर कहिलेकाहीँ मौन ढङ्गले। ऊ धेरै बोल्दैन, तर तपाईको हाँसोको लागि आफूलाई भुल्न सक्छ। तपाईको ख्याल राख्न जीवनभर पर्खन सक्छ। कसैले तपाईलाई साँच्चीकै माया गर्छ भने उनी तपाईको सानो सानो कुरा सम्झिन्छन्। तपाईको मनपर्ने कुरा, जन्मदिन, तपाईको मनको स्थिति, सबै कुरा उनी ध्यान दिन्छन्। तपाईको खुसीमा उनी साँचो खुसी हुन्छन्। तपाईको सफलता वा मुस्कानले उनलाई गर्व र सन्तोष दिन्छ। उनी तपाईको उपस्थिति खोज्छन्, तर बाँध्न खोज्दैनन्। साँचो माया नियन्त्रण होइन, स्वतन्त्रताको सम्मान हो। तपाईको पीडा उनी बिना नबुझिकन रहन सक्दैनन्। तपाई दुखी हुनुभयो भने उनी त्यो अनुभूति आफैमा महसुस गर्छन्। समय दिन्छन्, बहाना होइन। व्यस्त भए पनि उनी तपाईलाई महत्त्व दिन्छन्। सानो सन्देश, सानो समय, तर लगातार। तपाईको कमजोरीहरू स्वीकार्छन्। साँचो माया गर्ने त्यो हो जहाँ तपाई आफू जस्तै भई बस्न सक्नुहुन्छ, लुकाउनु पर्दैन। माया शब्दमा होइन, व्यवहारमा देखिन्छ। जसले साँचो माया गर्छ उसले तपाईलाई केवल साथ होइन, सुरक्षा, समझदारी र सम्मान पनि दिन्छन्। सम्बन्ध त्यसैसँग राख्नुहोला जसले तपाईको मौनतालाई पनि बुझ्न सक्छ, न कि त्यससँग जसलाई तपाईले हरेक कुरा शब्दमा भन्नुपर्छ। जुन मान्छे तपाईसँग चित्त दुखाएर पनि तपाईसँगै कुरो नगरी बस्न सक्दैन भने बुझ्नुस् कि ऊ आफूभन्दा पनि बढी तपाईलाई माया गर्छ। सम्बन्धलाई बचाउनको लागि यदि तपाई हारेको देखिनुहुन्छ भने असलमा तपाईको जित नै हुन्छ। केही सम्बन्ध भाडाको घर जस्तै हुन्छ, जति नै सजाउनुहोस् कहिले पनि आफ्नो हुँदैन। मान्छेले भन्छ कि आफ्नोको अगाडि अलि झुक्नुपर्छ, तर म उनीहरूलाई कसरी बुझाउँ कि आफ्नो त त्यो हुन्छ जसले हामीलाई कसैको अगाडि झुक्न दिँदैन। जुन व्यक्ति हरपल सत्य बोल्छ उसको घाँटीमा स्थित विशुद्ध चक्र एक्टिभ हुन्छ। फेरि उसले बोलेको कुरो र भविष्यवाणी सत्य हुन लाग्छ। हाम्रो सम्बन्ध केवल नामको होइन, यसमा तिम्रो लागि कदर, सम्मान, इज्जत सबै छ अनि यो अन्तसम्म रहनेछ। आफूमाथि भरोसा गर्न सिक्नुस्। सहारा जति नै विश्वासिलो किन नहोस्, एक दिन साथ छोडेरै जानेछ। कोसिस बस यति गर्छु कि जुन कुरो मेरो हात पडोस् उसलाई कहिले यो महसुस नहोस् कि उसले गलत मान्छेसँग सम्बन्ध जोड्यो। सुन, मेरो प्रेम ठुलो ठुलो महत्वाकांक्षा राखेको छैन, बस थोरै मान, थोरै सम्मान र धेरै नै माया चाहन्छ। म रहे पनि नरहे पनि मेरो यो दिल हरपल तिम्रो रहनेछ।
केही त सोचेको होला भाग्यले तिम्रो मेरो बारेमा, नभए यति ठुलो संसारमा तिमीसँगै माया किन भयो? दिलले माया गर्छु, दिलले निभाउनेछु, जबसम्म जिउँदो हुन्छु केवल तिमीलाई नै चाहनेछु। पुरा रात बिताइदिन्छु तिम्रो अङ्गालोमा, तिमीसँग माया गर्दा गर्दै। तिमी एकपटक भनिदेऊ कि तिमी बिना निद्रा आउँदैन। माया यति भएको छ तिमीसँग कि जिउनको लागि मलाई सासको होइन तिम्रो आवश्यकता छ। सबैले भन्छ मसँग तिमी मुस्कुराउँछौ धेरै, अब के भन्नु उसँग म कि बिना कारण मेरो ख्यालमा तिमी आउँछौ धेरै। दिलदेखि दिलको दूरी केही यस प्रकार निर्धारण होस् कि दिल मेरो धड्कोस् र तिमीलाई खबर होस्। यदि फेरि जन्म भयो भने हात जोडेर ईश्वरसँग यही प्रार्थना गर्छु कि ईश्वर मेरो भाग्यमा केवल तिमीलाई लिखोस्। पुरुषको दृष्टि यति खराब हुँदैन, खराब त अचेलको केही स्त्रीको पहिरन हुन्छ। मनोकांक्षा थियो र रहनेछ तिमीलाई मनभरि हेर्ने। कोही तिम्रो स्थान लिन सक्दैन, चाहे तिमी कुरो गर या नगर, हरेकले तपाईलाई बुझ्ने छैन। यही जिन्दगी हो र वास्तविकता पनि। तिम्रो थोरै समयको लागि धेरै नै प्रतीक्षा गर्छु म, भन्न सक्दिन असलमा के हौ तिमी, तिमी आफै बुझ्नु। मेरो हरेक पीडाको औषधि हो तिमी। मेरो लागि शान्तिको मतलब तिम्रो त्यो थोरै समय जुन केवल मेरो लागि हुन्छ। धेरै मनमोहक हुन्छ त्यो मान्छे जो समयमा समय दिन्छ। जिन्दगीमा कसैलाई खास सम्झने गल्ती नगर्नुहोला, किनकि सारा परेशानी यहीँबाट सुरु हुन्छ। स्त्रीको अनुहारमा देखिने उज्यालोपनको कारण सिँगार हुँदैन, उसको मनपसन्द पुरुषको माया हुन्छ। राति सबै आफ्नो आफ्नो मायासँग कुरो गरेर सुत्छ, अनि एक म हुँ जो आफ्नो मायालाई याद गरेर सुत्छु। उमेरको मायासँग कुनै लेनादेना हुँदैन। साँचो माया कसैसँग कुनै उमेरमा भए त्यसै पवित्र हुन्छ। माया गर्नु छ, फेरि गर्नु छ, पटक पटक गर्नु छ, हजार पटक गर्नु छ, तर केवल तिमीसँगै गर्नु छ। ऋणी छु म तिम्रो मायाको, जसले मेरो सबै कमजोरी बुझेर पनि मलाई यति माया दियौ। कुन शब्दमा लेखौँ म तिम्रो कमीलाई, बस तिमी बिना हरेक दिन अधुरो लाग्छ। जिन्दगीको सबैभन्दा सुन्दर पल थियो म तिमीसँग भेट्नु। जब ख्याल आयो त ख्याल पनि उसैको आयो, जब आँखा बन्द गरे ख्याल पनि उसैको आयो। सोचे कि याद गरौँ कसै अरूलाई, तर ओठ खुल्यो त नाम पनि उसैको आयो।